घले दाइ सिरैमा ढाका टोपी ढल्काई। चलिङमा घाम लाग्यो घमाइलो। आफ्नो ल्होसार आफ्नै संस्कार लाग्छ।
घले समाज युवा तथा विद्यार्थी विभागका सचिव श्री नेमराज घलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समाज केन्द्रीय।
सर साहब।
कार्यक्रमका प्रमुख अतिथि एवं केन्द्रीय लिलोफङका महासचिव तथा पूर्व संविधान सभा सभासद श्री धनबहादुर घलेज्यू, डायसमा आसीन विभिन्न तह तब्काका विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा सुवख्यङ नमस्कार। आमन्त्रणलाई शिरोपर गरेर यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा लिलोफङ बारपाकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागतम, स्वागतम, सुस्वागतम। र लम्ब्याउनुभन्दा पनि हाम्रो भाषाको एउटा कविताबाट छोट्याउन चाहन्छु, स्वीकार्नुहोस्। कुलपित्रै जे मिन्ने स्युक्पो ठ्वाबा ङिनादे सङसोगिया। कुलपित्रै जे मिन्ने स्युक्पो ठ्वाबा ङिनादे सङसोगिया। मुक्लो गिली दिनिमसे चम्से 12 वर्ष ङेदमा मुक्लो लिया। इन्दने मुरुङ चाहे चाङ्ग्या सुर्दान ङिन्जे पजुजु। चाङ्ग्या सुर्दान ङिन्जे पजुजु। कुलपित्री यु सङसो ख्याङ लाख्या चिमी नै जे चगोन यु। हस् त, धन्यवाद।
सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण बारपाके बुवा आमा दाजुभाइलाई शुभकामना मन्तव्यसहित
यो नौलो ठाउँमा हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। हजुरलाई
जाने या खाली नभो।
छल कपट भन्ने सम्झिन्छ यो मन। छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन। नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
नमस्कार सम्पूर्णलाई। म यही बार्पाको पुरानो अनुहार हजुरहरू सबैको प्यारो छोरा, खासमा मलाई चिन्नु पर्दाखेरि चाहिँ हजुरले फुलदानी कालिया भनेर चिनिन्छ क्या मलाई सबैजनाले। अनि पछि सायद पुनम बाबा भनेर पनि चिनिन्छ होला। एक त चितवन जिल्लामा बसोबास गर्ने घले, सम्पूर्ण घलेहरू मित्र तर्फबाट बारपाकमा बसोबास गर्ने आज भइरहेको घले ल्होसारको सम्पूर्ण मित्रहरूलाई चितवनमा बसोबास गरिरहेका घलेहरूको तर्फबाट पनि धेरै धेरै शुभकामना पठाउनु भएको छ। हजुरहरूले स्वीकार दिनुहोला। यो लिफोमा कति पैसा छ भन्ने कुरा मैले हेरेको पनि छैन, मेरो बुढीले हालिदिएको हो। त्यस कारण म यो पैसा चाहिँ यहाँ दिन चाहन्न। म यस मञ्चमा हाम्रो बारपाक लिलोफोङ घले समाजका अध्यक्ष दिलसिंह घलेज्यूलाई चाहिँ उहाँले यो लिफो लिइदिनु होला भन्ने म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
खोइ, ताली त छैन त।
ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। सँगै ह्याप्पी घले ल्होसार। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई।
विभिन्न अतिथिगण, यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण बारपाकका दाजुभाइ दिदीबहिनीहरूमा र मिडियाका साथीहरूमा, सियासी कर्मीहरूमा र सबै सबैमा म लिलोफोङ घले समाज केन्द्रीय कमिटी महासचिवको हैसियतले, त्यसैगरी सिङ्गो केन्द्रीय कमिटीको तर्फबाट, सिङ्गो देशभरिको घलेहरूको तर्फबाट र संविधान सभा सदस्यको हैसियतले तपाईँहरूमा म सेवाखान नमस्कार भन्न चाहन्छु।
कङ दानु यो? कला लेम गो? सुरो इन्चेबा टुङ्गो बो मियो। चारिमा? कले ले। सोजी।
लेम्गो हौ। कङ्गला लेम्गो? लेम्ला जाद्री। ओके। कोला चोक। मासु कस्तो छ? चागेको छैन है। स्यो कङ्गला लेम्गो छ? नुये टु अने म्रे। चोदे आन्जे भन्नु न अब। ओके।
टुक्रे टुक्रे राजाहरूको पहिलो भेट गोम्बजुङ दरबारमा भेटिसकेपछि उनीहरूले पहिलो भेटलाई पहिलो साल, पहिलो वर्ष मनाउने उनीहरूले निलो गरेछ। पहिलो साल, पहिलो दिन माघ 1 गते उहाँहरू जन्म भएको हुनाले त्यो माघ 1 गतेलाई नयाँ सालको रूपमा त्यो राजाहरूले घोषणा गरेछ र हामीले आज माघ 1 गते लोसर मनाउनको कारण त्यही हो। तर त्यति बेला लोसरको नाम थिएन, त्यति बेला नयाँ साल। आज माघ गते देशभरिका टुक्रे राजाहरू भेटिएको हुनाले आज नयाँ साल, यो माघ 1 गतेलाई नयाँ साल सुरु गरौँ भनेर त्यति बेला घोषणा गर्नुभयो र पछि त्यो नयाँ साललाई, नयाँ वर्षलाई नै हामीले लोसरको रूपमा लिएको हो र आज यो लोसर पनि माघ 1 गते हुन गएको कारण त्यही हो। माघ 1 गते लोसर मनाउनुको कारण र घलेहरूले लगाउने पोसाक के हो? अघि नै एकजना साथीले भन्नुभएको थियो, पोसाक लगाउनुपर्छ। कमसेकम कार्यक्रम संविधानले दिएको, कानुनले दिएको अधिकार मात्र खोजेको हो हामीले। 142 वटा जात जाति छन् र 123 भाषा भाषी छन्। 142 वटा जात जाति मध्ये घले जाति 67औँ ठुलो जनसङ्ख्या भएको जाति हो। र यो नेपालको 123 भाषामध्ये हाम्रो घले भाषा 52औँ स्थानमा पर्दछ। र आज राज्यले, सरकारले, राष्ट्रिय योजना आयोगले, तथ्याङ्क विभागले जनगणनामा के स्पष्ट छ भने क्षेत्रीको कोड नम्बर 1, ब्राह्मणको कोड नम्बर 2, मगरको कोड नम्बर 3, तामाङको 4, गुरुङको 11 कोड नम्बर, जातको कोड नम्बर, लिम्बूको 14 र घलेको 67 हो हाम्रो कोड नम्बर। हाम्रो घले जातिको कोड नम्बर, हाम्रो कोड नम्बर 67 हो।
हेमा आगलिन। स्यो कङ्गला लेम्गो छ? हाँ? लेम्गो हौ। कला लेम्गो आङि? हौ। ल, ल। भाषा। कला लेम्गो गङ्वा? कङ्गला लेम्गो?
मिठो भनेको के भन्छ?
हाँ? लेम्गो स्यो गङ्वा? लेम्गो हौ। ल, ओके। कला लेम्गो ले स्यो गङ्वा? ओदे। स्यो गङ्वा लेम्गो? ओके। हाँ? ल, ल। ओके। ओके। स्यो बुमी? ओके। Thank you. ल। खाना कस्तो छ त? तपाईँहरू कहाँबाट आउनुभयो? जर्मनी। साथी हो? साथी हो? ए, ओके। ल, thank you. खै नुइ कङ चङ्गौ?
कोला लेमगो गङ्वा? युने स्याना मु हुन र। राउदान जेबदा जिना अब। जेबदा जिना अब। हाँ? कोला लेमगो गङ्वा? कहाँदेखि हो? मेरो मेरो जाँदा हो।
यसपालिको घले ल्होसार रमाइलो। बारपाक सुलीकोट गाउँपालिका।
के भएछ?
1 गते घले ल्होसारको धमाका, राष्ट्रिय कलाकारहरू पनि प्रवेश गर्यो यहाँ। एकदम धमाका हुँदैछ।
कनेगली। लेमगो। लेमा। कोला लेमगो? ल। कोला लेमगो गङ्वा तिनी? ओके।
यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्ष एवं लिलोफङ घले समाज बारपाकका अध्यक्ष दिलसिंह घलेजीलाई अनुरोध गर्दै।
ओके।
स्याङजिबी पयुङ पुयुङमे सायद कोता त देश जाओ त रिसिया त यहाँ एकदम ठुलो आशा गरेछ।
अझै पनि नचिने झैँ गर्‍यौ नानीले।
आहा, कालिका बहिनी आऊ तल। ल, फेरि ताली बजाउनु बिर्सियो तपाईँहरूले। म यता लाग्यो भने तपाईँहरू सब बिर्सिन्छ। आहा।
बैसाले छुच्छ नि, टाढा पनि फुल जस्तो हुन्छ।
ल।
हातैमा लाउने सुनैको बाला सालै चोलो, शिरमा लाउने शिरफुल।